नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज बजारले देखाएको एउटा नेगेटिभ सेन्टिमेन्ट के छ त है, इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। डेफिनेटली पनि जो जताबाट हेर्दै हुनुहुन्छ लाइक गर्दै, सपोर्ट गर्दै, माया गर्दै अघि बढ्नु होला भन्न चाहन्छु है। सब इन्डेक्सतिर ध्यान आकर्षण गराउने भने आज बजार चाहिँ मजाले भत्किएको छ, भाँसिएको छ, देख्न सक्नुहुन्छ। सबैभन्दा धेरै योगदान कसले दियो त त्यो पनि हेरौँ। सबैभन्दा धेरै योगदान चाहिँ हाम्रो सरस्वती सब इन्डेक्स हेऱ्यो भने फाइनेन्सले दिएको हामी देख्न सक्छौँ। ओभरअल 1% भन्दा माथिको गिरावट हामी फाइनेन्समा देख्न सक्छौँ। त्यहाँबाट गएर तपाईँको चाहिँ म्युचुअल फन्ड सामान्य वृद्धि र हरेक सेक्टर चाहिँ ढलेको छ भन्न सक्यो। कारोबार भने 7 अर्बको भएको हामी देख्न सक्छौँ। 19वटा कम्पनी चाहिँ एडभान्समा रहन सकियो, 15वटा कम्पनी चाहिँ हामी डिक्लाइनमा देखिरहेको अवस्था डेफिनेटली पनि छ भनेर जानकारी गराउन चाहन्छु है। अब भर्खरै पनि तपाईँको चाहिँ एभरेज वेट आइसकेपछि बजार 15 अङ्कले झरेको हामी देख्न सक्छौँ। अहिलेको तत्कालको सिनारियो हेर्ने भने ठिक छ है। 57वटा कम्पनी एडभान्समा, 188 डिक्लाइनमा भनेपछि टप गेनरमा के छ त क्रिस्ट, एनएमआइसी, बिइडिसी, आरएडिएचएस, सिओआरबीलाई हामी बिइडिसी र राधीको पनि विश्लेषण गर्ने कोसिस गर्नेछौँ यसै भिडियोमा, ठिक छ। एमबिजेसी, जिआरडिबिएल, सिन्धु, जिएलएच, एचएचएल चाहिँ निरन्तर गिरावट खेपिरहेको अवस्था चाहिँ छ। भनेपछि के छ त है, टेक्निकल टुलतिर आउन चाहन्छु है। बजारलाई सरसर्ती नै नेप्से ओभरअलली पनि है कतासम्मको हाम्रो प्रतिरोध हुन्छ र कतासम्मको हाम्रो सपोर्ट हुन्छ है। जुन हाम्रो यो लो पोइन्ट रहेको छ, यो पोइन्ट चाहिँ हाम्रो चाहिँ स्टिल पनि आजको दिनमा चाहिँ सपोर्टको एरिया भनौँ, एक हिसाबले चाहिँ सपोर्टको एरिया चाहिँ टचअप गरेर बाउन्स ब्याक सामान्य भएको छ। इन्भर्टेड ह्यामर जस्तो क्यान्डल देख्छौँ, यसलाई सरसर्ती हेऱ्यो भने ह्यामर क्यान्डल फर्मेसन भन्न सक्छौँ है। यसले चाहिँ पुल ब्याकको सङ्केत पनि देखाउँछ। डेफिनेटली पनि बायरहरूको बीजारोपण भएको छ झरिरहेको बजारमा भन्ने कुरा सङ्केत देखाउँछ यो क्यान्डलले। भनेपछि है हाम्रो प्रतिरोध भने चाहिँ डेफिनेटली पनि यसलाई सारौँ, ठिक छ। यहाँसम्मको हाम्रो यो प्रतिरोध हुन सक्छ है, 2740सम्म यसलाई ब्रेक गर्छ भने बजारले नयाँ यात्रा लिन सक्छ भन्ने हाम्रो आकलन हुन सक्छ। जबसम्म यो करिडोरमा चाहिँ खेलिरहन्छ, बजारले चाहिँ प्ले गरिरहन्छ, तबसम्म हामीले चाहिँ यसलाई चाहिँ साइडवेज मान्न सक्छौँ। जब यसलाई ब्रेक गर्छ अर्को सपोर्ट भनेको हाम्रो मेजर सपोर्ट भनेको चाहिँ यो तल्लो रेन्ज छ है। तल्लो रेन्ज भनेको लगभग तपाईँको 2500 तपाईँको चाहिँ 80को एरिया भन्न सक्यो। त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ अनि यात्रा चाहिँ 2400 भन्दा तलको मेजर गिरावट हुन्छ। यो चाहिँ हामीले प्रेडिक्ट गर्ने, तर चाहिँ मेरो विचारमा यो यही एरियाबाटै पुल ब्याक हुन पर्ने हो, बजारले स्विच मुभहरू गर्न पर्ने हो जस्तो मलाई लाग्छ। सकारात्मक भाइब्स देखाउन पर्ने हो, यो एरियातिर साइडवेज खेलिरहेको हो जस्तो मलाई चाहिँ पर्टिकुलरली लागिरहेको छ स्क्रिप्ट हेर्दाखेरि है, ठिक छ। अब अहिले तत्काल हामी विकली टाइम फ्रेममा चाहिँ हामी नेगेटिभ नै देखिरहेका छौँ। डेफिनेटली पनि हेर्ने हो भने नेगेटिभ नै भाइब्स छ। एमएसिडी पूर्ण रूपमा नकारात्मक छ, हरेक इन्डिकेटर नकारात्मकै छ। हेर्ने हो भने स्टाकोस्टिक चाहिँ ओभरसोल्डतिरै बसिरहेको र तपाईँको आरएसआई पनि खासै गतिलो त मन्थली टाइम फ्रेममा चाहिँ छैन। अब साइडवेजको यात्रा होला भनेर हामीले एक्सपेक्टेसन चाहिँ गरौँ। भनेपछि हामीले सेभ गरेको इन्डिकेटरले चाहिँ के के जनाउँछ त त्यो पनि विश्लेषण गरौँ है, ठिक छ। नेप्सलाई ठिक छ। र हामी बिइडिसी र तपाईँको चाहिँ डेफिनेटली पनि बिइडिसी एन्ड जिएलएच को पनि हामी विश्लेषण गर्ने कोसिस गर्नेछौँ है, ठिक छ। Let's go. के छ त है, डेफिनेटली पनि अब 2632 भन्दा माथि नै सस्टेन भएको छ, त्यो राम्रो पक्ष देखिहालेपछि तपाईँको बोलाइङ्गर ब्यान्ड हेऱ्यो भने ओभरअली पनि बोलाइङ्गर ब्यान्डले चाहिँ भोलाटाइल छैन बजार, एकदमै किन्नेलाई किन्ने मौका, बेच्नेलाई बेच्ने मौका दिएको बजारले जस्तो देखिन्छ हेर्दाखेरि है। तपाईँको चाहिँ अलिकति तपाईँको यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड यसो मासतिर गएको हिसाबले अनि यो लोवर ब्यान्ड यसो तल भएको हिसाबले अलिकति सेलिङ हाबी हो कि बजारमा होइन, यसको चाहिँ एउटा चाहिँ पूर्व एउटा पश्चिम फर्केको हिसाबले चाहिँ अलिकति सेलिङ हाबी हो कि जस्तो पनि देखिरहेको अवस्थामा भोलिको दिन मिडल ब्यान्ड माथि आउँछ होइन, 2678 भन्दा माथितिर आउँछ, अलिकति सकारात्मक भएर सोच्न सकिन्छ, नत्र भने स्टिल पनि बजार चाहिँ सकारात्मक छैन भन्ने कुरा देखिरहेको अवस्था चाहिँ छ। I hope so भोलिको दिन मिडल ब्यान्ड माथि आउँछ कि हेरौँ है त। इएमए भन्दा माथि छैन, सङ्केत राम्रो होइन है, ट्रेडरहरूले इन्ट्री नलिने, इन्भेस्टरले त स्टिल वेट नै गरिरहनु भएको होला। सुपर ट्रेन्डको जुन हाम्रो 2735लाई स्टिल पनि ब्रेक नगरेर तलतिरको यात्रा छ है, सपोर्ट लाइनतिर आएर बसेको छ। हेरौँ भोलिकोबाट पोजिटिभ भाइब्स बन्छ कि सपोर्ट ब्रेक गर्दैन कि मासतिरै जान खोज्छ कि त्यो त हेर्नै बाँकी छ है। तर बजारको लय भने चाहिँ अलिकति बिग्रिँदै गएको चाहिँ हामी देख्न सक्छौँ डेफिनेटली पनि है। के छ त भोल्युम सेक्सन हेऱ्यो भने तपाईँको निरन्तर रूपमा चाहिँ रातो क्यान्डलवालाको भोल्युम चाहिँ देखिरहेका छौँ, तर त्यस बावजुद पनि भित्र चाहिँ भयानक कारोबार होइन, उल्लेखनीय कारोबारले चाहिँ तपाईँको बजारमा चाहिँ अलिकति लगानीकर्ताले सस्तोमा चाहिँ लगानीहरू भनौँ न किनिरहेको हो कि जस्तो महसुस चाहिँ निरन्तर रूपमा भइरहेको छ, उठाइरहेको जस्तो महसुस भइरहेको रहेछ है। त्यस्तो चाहिँ महसुस चाहिँ हामीलाई चाहिँ डेफिनेटली पनि बजारले देखाइरहेको चाहिँ छ, ठिक छ। भोल्युम सेक्सनलाई हेर्ने हो भने भनेपछि एमएसी भन्दा माथि हुनु पर्यो, एमएसी भन्दा एकचोटि माथि गएर फेरि इनभ्यालिड भएर फेरि एमएसी भन्दा माथि आउँछ कि मुभिङ एभरेज च्यानल भन्दा, जब जब मुभिङ एभरेज च्यानल भन्दा माथि आउँछ तब पुल ब्याक हामी देख्न सक्छौँ, पुल ब्याक।
सक्छौँ। एकचोटिमा एमएससी माथि गयो, फेरि ढल्यो, त्यसपछिको यात्रा माथितिर त्यस्तै सङ्केत हुन लागेको हो कि भन्ने कुरा बुझ्न सक्छौँ। भोलि दिनमा 2632 30 भन्दा तल जान्छ भने नेगेटिभ भएर हामीले सोच्नुपर्ने बजारप्रति हुन सक्छ है। मुभिङ एभरेज र इएमए हेर्ने हो भने इन्स्ट्यान्टली तपाईँको मुभिङ एभरेज जुन यो हरियो लाइन छ एमएले क्रस हान्ने बित्तिकै बाई सिग्नल थियो, तर त्यसलाई इन्स्ट्यान्टली इन्भ्यालिड गरेको छ बजारले, इन्स्ट्यान्टली नकारेको छ। भनेपछि जो जसले किन्नु भएको छ तलतिर उनीहरूलाई निकालेको छ बजारले भन्न सक्यो। अनि एकलौटी रूपमा बजार बढ्ने हो कि भन्ने सङ्केत चाहिँ मैले सोचिरहेको छु। अब हेर्दैछौँ है, ठिक छ। जबसम्म यो प्रतिरोधलाई ब्रेक गर्दैन तबसम्म हामी आशावादी नै हुनुपर्छ। तर इन्डिकेटर एमएससीले चाहिँ एक्जिट लिनु होला भनिरहेको अवस्था चाहिँ छ है। आशावादी भन्दा नि चरम साइडवेजमा छौँ हामी, चरम साइडवेजलाई पहिलो प्राथमिकता दिइरहेको छौँ। एडिएक्सले भन्छ डाइरेक्सनल इन्डिकेटरको रूपमा हामी एडिएक्सलाई हेर्छौँ। चरम साइडवेज, चरम गिरावट भन्दा पनि चरम साइडवेजमा छ। स्ट्याकोस्टिक चाहिँ ओभर सोल्डतिर गएपछि अब जाने भनेको ओभर बटतिर मासतिर हो, अब चाहिँ पुल ब्याक गर्ने एरियातिर जान्छ कि। आरएसआई एकदमै नन ट्रेन्डिङ जोनमा छ, ट्रेडरहरूले स्टिल वेट गर्ने जस्तो देखिन्छ है। इन्भेस्टरहरूले चाहिँ स्टिल रेजिस्टेन्स ब्रेक नगरुन्जेलसम्म वेट गर्नुपर्ने अवस्था देखिन्छ है, ठिक छ। राम्रो पक्ष चाहिँ हामीले एउटा इचिमो क्लाउडबाट हेर्छौँ है। क्लाउडको फर्मेसनमा चाहिँ इचिमोको क्लाउडमा चाहिँ हेर्न सक्छौँ कन्भर्जनलाई क्रस ओभर हाने तापनि क्लाउड भने स्टिल पनि रातो नै छ भनेपछि सेलिङै हो कि जस्तो बुझ्न सक्छौँ है। कन्भर्जन लाइन चाहिँ क्रस हान्नेको छ, तर यता भने चाहिँ नेगेटिभ भाइब्स देखिरहेछ। अब हेर्दैछौँ मासतिर जान्छ कि फेरि यो कन्भर्जन लाइन माथिबाट नै तपाईँको बेस लाइनलाई काटिदिन्छ, त्यो त हेर्नै बाँकी नै छ। भनेपछि माहौल पोजिटिभ हुँदाहुँदै बजार अलिकति खस्किएको जस्तो चाहिँ महसुस चाहिँ अहिले पछिल्लो समय गराइदिने रहेको छ बजारले हेर्ने हो भने, ठिक छ है। अब बिडिसीको चर्चा गरौँ, के छ त बिडिसी आज राम्रो मुभ लिएको हामी देख्न सक्छौँ है। अपडेट भएको चाहिँ छैन, त्यो पनि हेरौँ, यहाँ चाहिँ अपडेट भएको रहेनछ। डेफिनेटली पनि राम्रै भयो, बिहान सर्किट रेन्ज खोलेको जस्तो पनि महसुस भएको थियो, ठिकै छ, राम्रो मुभ देखिएको अवस्था छ। इन्डिकेटरले त्यस्तो बाई सिग्नल नदिए पनि अलिकति म्यानुपुलेसन चलिरहेको हो कि जस्तो एमएसिडीबाट देखिरहेछ। जस पार्सल बाई गर्नु भएको छ भने ठिकै छ है। एडिएक्स पनि तपाईँको मासतिर फर्किँदैछ, बिस्तारै पोजिटिभ हुने हो कि जस्तो माहौल बनेको छ है। एडी तपाईँको स्ट्याटोस्टिक आरएसआई चाहिँ फेरि पनि किन्ने मौका दिन्छ कि जस्तो महसुस यो स्क्रिप्टलाई गराइदिने रहेको छ है, ठिक छ। बिडिसीलाई सरसर्ती हेर्ने हो भने है अहिलेको पछिल्लो सिनारीमा है जस बाई अब्जर्भ गर्न सकिन्छ, किनेर राख्न सकिन्छ। म्यानुपुलेट भइरहेको जस्तो महसुस यो स्क्रिप्टमा भइरहेछ पछिल्लो समयमा। स्क्रिप्टलाई बढाउन खोजेको जस्तो, बढ्न खोजेको जस्तो, कन्भर्जन लाइन र बेस लाइनको डिस्टेन्स एकदमै नजिक हुन लागेको जस्तो सङ्केत छ। जस बाई अब्जर्भेसन गर्दाखेरि एउटा रिस्क ट्रेडको हिसाबले किन्दाखेरि बेटर होला। आज चाहिँ तपाईँको 9.01%ले बढेको हामी देख्न सक्छौँ है, ठिक छ है, डेफिनेटली पनि। अब के छ त है, अब अर्को स्क्रिप्टको रूपमा हेर्छौँ हामी तपाईँको जिएलएच है। के छ त जिएलएचमा निरन्तर रूपमा सकारात्मक माहौल देखिरहेको अवस्थामा जिएलएचलाई हेरौँ है त, के छ त ग्रिन लाइफ है। अब चाहिँ एक्जिट लिन पर्ने बेला भयो कि भएन? जिएलएचमा आज तुषारोपात हामी देख्न सक्छौँ, म्यासिभ गिरावट हुन देखिरहेको अवस्था छ। यसलाई चाहिँ अब हामीले 15 मिनटको टाइम फ्रेममा गएर यसो ग्याप फिलअप गर्न आएको हो कि भनेर हेर्न पनि सक्छौँ। सरसर्ती हेऱ्यो भने यहाँनिर एउटा चाहिँ म्यासिभ म्यानुपुलेसन पुल ब्याक भएको रहेछ है। यो एरियालाई त टचअप त गरिसकेको रहेछ। अब तलतिरैको gap up opening fill गर्न आउन नि सक्ने हुनसक्छ यो रेन्जतिर है। यहाँसम्म नआउला भन्न सकिन्छ 240-45सम्म, त्यहाँबाट पुल ब्याक गर्ला कि भन्ने हामीले एक्सपेक्टेसन चाहिँ गरौँ भने पछिल्लो समय चाहिँ म्यासिभ डिस्ट्रिब्युसन भइरहेको रहेछ, नयाँ ट्रेडरहरूले ट्रेड नगर्नु जस्तो देखिन्छ। 262लाई तोड्छ भने तल्लो यात्रा सिधै तपाईँको 245 हुन्छ। भोलिको दिन के हुन्छ कसो हुन्छ हेरेर नोटिस गरेर बस्नु होला भन्न चाहन्छु। त्यसपछि चाहिँ नयाँ यात्राको हामी एक्सपेक्टेसन गरौँ, मास्तिर पुल ब्याक जाला कि नजाला त्यसपछि हेरौँ। 245 आउन सक्ने प्रोभाबिलिटी छ यदि तपाईँले यो स्क्रिप्टले भोलि दिन 262लाई ब्रेकआउट अथवा त्यसलाई चाहिँ ब्रेक गरेर तलतिर आउँछ, त्यो सपोर्टलाई चाहिँ ब्रेक गर्छ भने है। ल ठिक छ है, तपाईँहरूलाई हाम्रो विश्लेषण कस्तो लाग्छ है? निरन्तर हामी लाइभ र भिडियो अपडेट दिनै रहेका छौँ। यदि तपाईँलाई हाम्रो भिडियोहरू मनपर्छ भने सपोर्ट गर्नुहुन्छ, माया गर्न सक्नुहुन्छ। यति भन्दै आज तपाईँहरूसँग हामी बिदा माग्न चाहन्छौँ। हस् त नमस्ते, take care, bye bye, have a good time, enjoy.